यो धरानको घोपा क्याम्प स्थित बीपी प्रतिष्ठानभित्र कोभिडको PCR परीक्षण गर्ने केन्द्र हो। यो स्वाब सङ्कलन केन्द्र हो। यहाँ तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ, यी सबै मानिसहरू, यी व्यक्तिहरू PCR परीक्षणको लागि स्वाब दिनलाई यहाँ आएका छन्। र यसको पूर्वपट्टि यहाँ चाहिँ कोभिड हस्पिटल छ। यस कोभिड हस्पिटलमा मेरा 4 जना बिरामीहरूमध्ये 3 जनालाई राखेर सकुशल उपचार गरी आज अन्तिम डिस्चार्ज गरेको दिन यो भिडियो तपाईहरू समक्ष मैले प्रस्तुत गरेको छु। तपाईहरुले यो अगाडि गाडी देखिराख्नु भएको छ। यो गेटबाट बिरामीहरूलाई भित्र कोभिड हस्पिटलमा लाने, एम्बुलेन्सहरूले बिरामीहरूलाई लाने र निको भएको, डिस्चार्ज भएको बिरामीहरूलाई निकाल्ने काम गर्दछ। साथै मृत्यु भएका बिरामीहरूको शव यही गेटबाट निकाल्ने गर्दछ। अब यो हस्पिटलको पूर्वपट्टि कुरुवाहरू बस्ने ठाउँ छ, तपाईहरुलाई म देखाउन गइरहेको छु। यो धरानको घोपा क्याम्प स्थित बीपी प्रतिष्ठानको हाताभित्र रहेको यो कोभिड हस्पिटल हो। यसमा यो पूर्वाञ्चलको विभिन्न जिल्लाहरूबाट कोभिडका बिरामीहरू यहाँ आउने गरेको छ। अन्य हस्पिटलहरूबाट समेत यहाँ रेफर भएर आउने गरेको पाइएको छ। यो हस्पिटलमा सरकारी मापदण्ड अनुसार उपचारहरू भइरहेको छ र भित्र उपचार गरिएका जुन सेवाहरू, सेवा शुल्कहरू लगायत सरकारले निःशुल्क गरेको अवस्था छ र बिरामीहरूले चाहिँ विशेष गरी यो औषधिको मात्रै पैसाहरू तिर्नुपर्ने रहेछ। त्यसैले पैसा नहुने बिरामीहरूका लागि यो निकै राम्रो सेवा भएको हस्पिटलको रूपमा लिन सकिन्छ। यो बाहिरपट्टि चाहिँ कोभिडका बिरामीहरूको कुरुवाहरू, यो जुन एउटा फुटबल ग्राउन्ड हो, फुटबल ग्राउन्डमा यसरी नगरपालिकाले बनाएका जुन टेन्टहरूभित्र बस्दै आएको छ अथवा आफ्नो गाडीहरूमा पनि बस्दै आएको छ। यो को माथिल्लो छेउमा चाहिँ मारवाडी सेवा समाजले अथवा मारवाडी धरानका मारवाडीहरूले एउटा बिल्डिङ बनाएको पाइएको छ, जहाँ चाहिँ कुरुवाहरू बस्नका लागि सहज भएको छ। यस्तै अहिले यो कोभिडको महामारीमा यस्तै बस्ने टेन्टहरू अझ व्यवस्थित र जुन राति बस्ने र दिउँसो पर्खिएर बस्ने का लागि अलिकति अरू बस्ने आराम गर्नका लागि अरू व्यवस्थित भएको पाइँदैन। त्यसले गर्दा अलिकति गाह्रो भएको महसुस गरेका छौँ। मेरो पनि यहाँ 4 जना बिरामीहरू, मेरा घरका बिरामीहरूलाई मैले यहाँ भर्ना गरेको छु र अब दुईजना, एकजना बित्नुभयो र एकजना निको भएर गइसक्नुभयो भने दुईजना अझै पनि यस हस्पिटल उपचाररत नै हुनुहुन्छ। र यहाँ राति अब हामी यो टेन्टहरू पुरै भरिएकोले गर्दाखेरि हाम्रो एउटा कहिलेकाहीँ गाडीभित्रै हामी बस्ने गरेका छौँ। यहाँ ठाउँहरू छ, यो अझ व्यवस्थित गर्न सकेदेखि अझ कुरुवाहरूलाई धेरै सहज हुने थियो भन्ने हामीले महसुस गरेका छौँ। तपाईहरुले यहाँ यो रातको समयको यो कोभिड हस्पिटल परिसरको यो दृश्य देखिराख्नु भएको छ। बिरामीहरूको आफन्तहरू यो ग्राउन्डमा भएका जुन उहरू छ त्यहाँ चाहिँ यहाँ तपाईहरुले देखिराख्नु भएको ठाउँ छ। यो ठाउँहरूमा टेन्टभित्र बस्ने गरेको छ। यो टेन्टहरू यहाँ सबै कुरुवाहरूलाई पुग्ने गरी छैन र अलिक व्यवस्थित पनि भएको पाइँदैन। यी टेन्टहरूलाई अलिक व्यवस्थित गर्न सकेदेखि कुरुवाहरूलाई बस्नका लागि धेरै सहज हुने थियो भन्ने सबैलाई लागेको छ। र अब नगरपालिका लगायत यस हस्पिटलका व्यवस्थापकहरूले यहाँ कुरुवाहरूलाई बस्नका लागि सहज बनाउन पनि केही व्यवस्थाहरू गर्नुपर्ने देखिन्छ। अन्य उपचारको हकमा पुरै सन्तुष्ट हुन नसके पनि केही भए पनि यहाँ आशलाग्दो नै उपचारहरू भएको पाइन्छ। यहाँ बिरामीहरूको कुरुवाहरूको बसाइ हेर्दा थप सङ्क्रमित हुने देखिन्छ। त्यसैले यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापनले व्यवस्था गर्न मेरो सुझाव छ।